राजा राजा। राजा राजा। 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 राजा।
मरे बाँच्ने के मान्छे जोसुकै होस् उद्धार त गर्नुपर्छ। मऱ्यो कि जस्तो छ हौ यो।
को तपाईँ? छोड्नु।
राजा हो राजा।
राजा? मेरो हात छोड्नुहोस् पहिला। भनेपछि राजा यसरी राज्य गर्नु छोडेर कहाँ हिँडेको यहाँ? हटाए मान्छे। म पनि जानु हो जानु। यो जानुले कसैलाई जान्दिनँ, बुझ्दिनँ र मान्दिनँ पनि, बुझिस्? जा जाँड खाएर बराबर हिँड्छ।
जानु चाहिँ कता गयो? मलाई अब यही केटी चाहियो। म कहाँ छु?
हेर गुरुङ, मेरो भाइ साह्रै बिग्रियो, साह्रै दुःख दियो मलाई।
हेर काजी, एउटा मात्रै उपाय छ।
के उपाय?
अब सबभन्दा कल्याण उत्तम बिहे गरिदेऊ। बिहे गर्दा चाहिँ ठिक ठाउँमा आउँछ।
बिहे गर्ने मान्दैन, के गर्नु? बिहे गर्ने माने त हुन्छ नि, बिहे नै गर्दैन। बिहे नै गर्नु भन्दा मान्दैन, म के गरौँ? यो के उपाय हुन्छ? कसरी सुध्रेला मेरो भाइ?
सुध्रिने उपाय पनि त्यही एउटा उपाय, त्यही बिहे गरिदिनुपर्छ। बिहे गर्दा ठिक ठाउँमा आउँछ।
हेर गुरुङ, ऊ राजा उहाँ छ। के भन्छ राजा? को केटी चाहिन्छ भनेको?
जानु।
को जानु भनेको?
यतै गएको छ।
कहिले सुध्रिन सही, जहिले दुःख दिने, जहिले दुःख दिने जानु भन्छ। देखेको जस्तोले जानुलाई।
Good idea. राजाले भनेको को केटी हो जानु भनेको त्यो केटी बिहे गरिदिनुपर्छ।
ल गरिदिउँ, लैजाउँ ल।
उठ राजा, जाऊ।
उठ जाउँ भाइ, जाउँ। अलिक फिस भएर लुगा सुगा मिला।
लुगा सुगा मिलाउ।
केटी भन्दा यस्तो हुन्छ, लुगा मिलाउनु पऱ्यो, अलिक सडक भएर टोपी अगाडि राख।
हो।
अलिक राजा भएर पनि काजीको खाना यस्तो हुन्छ।
छोरी यस बेलासम्म आएन, चाँडै आउँछु भन्ती, कति बेर लाग्यो हौ? यस बेला भइसक्यो, कति बजिसक्यो, कहाँ गयो होली? फोन पनि गर्दिन।
आमा
कहाँ गएको नानी यस बेला?
त्यहाँ पर गएको।
ठुली भइसक्यौ तिमी, उस बेला गएको मान्छे यस बेला आउँछौ, कहाँ गएको नि अनि? यसरी अबेला अबेला गरेर नबस है अर्का घरतिर, मलाई मन पर्दैन नि बेलामा आउनु। भोक लाग्यो होला, मैले पनि खाएको छैन
तपाईँकी छोरी त्यति कमजोर छैन के आमा?
भनेर हुन्छ, आमाको मन पो त मान्छ।
त्यही हो।
ए उहाँ हुनुहुन्छ, ल ठिक छ।
ए हो र?
को हो तपाईँहरू? किन आउनुभएको? कसलाई खोज्नु भएको? जानु त मेरो छोरी हो नि, कसलाई खोज्नु भएको?
आमा, तपाईँको छोरी जानुको हात माग्न आएको हामी।
हो आमा, हजुरको छोरी जानुको हात माग्न आएका हामी।
कसको लागि माग्न आउनुभएको मेरो छोरीलाई?
राजालाई।
राजा रे? को राजा?
हो नि आमा, मेरो आफ्नै साथी काजी, काजीको भाइ राजालाई हात माग्न आएको आमा।
आमा, तपाईँले हामीलाई चिन्नु भएन, हामी पर गाउँको काजी हो रामु। मेरो भाइ राजालाई तपाईँको छोरीको हात माग्न आएको।
ए, हामी जस्तो गरिब परिवारसँग पनि नाता जोड्न आउनुभएछ, यो त अचम्मै भयो त काजी साहेब।
के को राजा हुनु नि आमा? एक नम्बरको जडिया ट्वाके हो यो। त्यहाँ पर जाँड खाएर ढलेको थियो, धन्नै मेरो हात समात्यो नि। काजी खानदानले यस्तो।
चुप्लाक छोरी, उहाँहरू त काजी खानदान पो हुनुहुँदो रहेछ त पल्लो गाउँको। आज हाम्रो झुपडीमा कसरी आइपुग्नु भयो यहाँ? बरु जाउँ घरतिर गएर कुरा गरौँ न बसेर।
होइन क्या जानु, मैले तिमीलाई बिहे गरेपछि जाँड छोडिदिन्छु नि।
होइन, राजाले छोड्छ जाँड, यतो छोड्छ,
स्योरै हो, उसले जानु पाएपछि उसले जाँड नै छोड्छ।
जाँड छोड्नुपर्छ। आफ्नो मेरो भाइ भएर मेरो भाइको इज्जत, दाजुको इज्जत राख्नु पर्दैन, दाजु इज्जत राख्नु पर्यो नि त।
हो हो
मेरो भाइले यो चाहिँ कन्फर्म छोड्छ, जानु पाएपछि उसले सबै छोड्छ। हेर्नु आमा, तपाईँको छोरी जानुलाई पाएपछि मेरो भाइ राजाले सुखले पाल्छ र अहिले जति जाँड खान्छ अब उसले पाएपछि जाँड खाँदैन, कुलरबाट हट्छ। तपाईँको छोरीलाई सुरक्षाले मेरो भाइले पाल्छ, टेन्सन नमान्नु।
हो, मेरो साथी काजी, काजीको भाइ राजाले बजाउँछ यसपालि बाजा।
बजाएर छोड्छ मेरो भाइले।
त्यसैले तपाईँको छोरीलाई राजाको रानी बन्ने मौका दिनुहोस्।
ल काजी साहेब, बिहेको तयारी गर्नुहोस्, मेरो छोरीलाई मनाउनु काम मेरो।
राजा राजा।
तर बिहेको तयारी चाहिँ छिट्टै गर्नुहोस् है।
ल, हामीले बिहाको तयारी अब एकदम छिट्टै गर्छौँ, तपाईँ रेडी हुनु होला, हामी रेडी भएर आउँछौँ।
ल ठिक छ, एकचोटि एक दिन केटाकेटीलाई नि भेटेर कुरा गर्ने मौका दिनु नि त।
खुसी छ नि त राजा, होइन? बिहा गर्ने एकदम खुसी हो नि, सुध्रिने हो नि। ल गरौँ हामी बिहाको तयारी गर्न हामी जाउँ अब।
हेर छोरी, तँ त भाग्यमानी रहेछस्, काजी खानदानको बुहारी हुन पाए के खोज्छस्? के सोचेर उसले रस खुवाएको छ, बिहा गरेपछि सुध्रिहाल्छ नि। गुरुको भनेको मान है नानी, मैले भन्दैछु। कहाँ गएछ यो छोरी? यस बेला भइसक्यो, आउँदिन त, कता गइसक्यो नि? पर्सि बिहे हुने भइसक्यो, कहाँ गइछ? मोबाइल पनि यहीँ छ। यो आमा हुन पनि धेरै बडो गाह्रो रहेछ, एकदमै गाह्रो रहेछ। बाटो हेरेको हेरेको छु, यताबाट नि आउँदिन, उताबाट नि आउँदिन। फोन गरौँ भने मोबाइल पनि यहीँ छोडेर गएछ।
यो जानु होइन, यो जानु त बिग्रिँदै गएको छ नि त। यसको त आमाले यस्तो दुःखले हुर्काएको, आजकल भरि यो यस्तो पो भएछ, ल बिग्रिँदै गएछ।
छोडिदिनु आमा, अर्का कुरा गरौँ।
राजा राजा।
मानि जानुले बोलाएको पार त्यहीँ हो यार।
ए त्यही हो।
ओइ किन तँ लाग्यो?
के होइन,
मैले बिहे गरेको खुसी छैन के हो?
ठिकै छ।
जानुले भेट्न बोलाएको त यहीँ हो, यो जानु नै हो त। एकछिन बोलाउँ। जानु, तिमी?
हो, म जानु। जानुले कसैलाई पनि जान्दिनँ, बुझ्दिनँ र मान्दिनँ पनि। अब त बिहे गर्दैन होला नि। यतिको गेटअपमा त काजी खानदानको बुहारी सुहाउँदैन होला, होइन त? कति जडिया रे जानुलाई बिहे गर्छु रे।
ए यसले मेरो बिहे चाहिँ नगरोस् भनेर यस्तो गेटमा आएर चाहिँ यही केटी बिहे गर्छ।
जानु यही हो।
हो, कस्तो छ?
ठिकै छ।
छोरी त कहाँ गएर आएकी यति बेला?
त्यही पनि यस्तो लुगामा पर्सिको बिहा आइसक्यो, अब त गुनु चोलीमा सजिएर बस्नुपर्छ, दुलै हुनुपर्छ। अब त हुन्न नि नानी, अब यस्तो लुगा लाउनु, गुनु चोलो लाउनु पर्छ। कहाँबाट आएको तिमी?
पर मेरो साथीलाई भेट्न गएको। सबै थाहा छ मलाई, चिन्ता नगर्नुहोस् न मेरो।
को साथी? तिम्रो कति साथी अनि? अब साथीको घर घर जाने होइन है छोरी, पर्सिको बिहा आइसक्यो।
खै त राजा छैन त आज।
खै आज उसको साथीसँग जानुले भेट्न गइरहेछ।
ए हजुर हजुर, त्यसो भए राम्रै शुभ समाचार ल्याउला नि त।
खै अब के गर्छ, गएको छ।
हजुर।
माने पनि उसको साथी हो, अनि मानेसँगै गइरहेछ।
ए
ए राजा त आइपुगेछ त,
आयो दाइ।
कुरा मिल्यो? के भयो, जानुलाई भेट भयो?
यो माने हो, माने दाइ। माने गइसकेपछि राजाले जानु ल्याउने भइसक्यो।
ल राजा राम्रोसँग जानु, बल्ल बल्ल जागिरमा लागेछस्, भर्खर बिहा गरेको छ, घर नबिर्सिनु, राम्रो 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 गरेर जागिरमा राम्रो गरेर राम्रो चल्ने बाटोघाटोमा एकदम भैँसा गरेर जानु। ल राम्रो जानु है राजा।
हुन्छ दाइ, चिन्ता नगर्नु है, म पुगेपछि फोन गर्छु।
ल ठिक छ, ल राम्रो गरिस्, ल राम्रो गरिस् है, कहीँ झगडा नगर्ने है।
ल दाइ ल,
ल जाउँ भित्र, अब गइसक्यो भाइ, जाउँ।
राजा, राजा कहिले फर्किनुहुन्छ अब?
म चाँडै फर्किहाल्छु नि, चिन्ता नगर जाऊ तिमी।
बाई।
गुरुङ दाइ
राजा कहाँ जान लागेको?
हेर्नु नि दाइ, म त कस्तो लक्की मान्छे, बिहे गरेपछि मेरो नाम पनि निस्क्यो, सहर जान लागेको।
गुड, खुसी लाग्यो मलाई। राम्रोसँगले सम्झिनु, घर सम्झिनु।
ल हस् दाइ, म गएँ, मेरो घरतिर राम्रोसँग रेखदेख गरिदिनु ल।
ल ल ल ल बाबु, ल यताको लागि चिन्तै नमान।
हस् दाइ हस्।
भाइ तँलाई म तल बस पाससम्म छोडिदिन्छु।
हुन्छ नि त।
अब ठिक हुने भयो। घर चरेर गइ गई अब मानेको चैन हुने भयो। मौकामा चौका माने, यही हो मौका। जानु, के छ तिम्रो खबर?
ए माने दाई पो हुनुहुँदो रहेछ। मेरो ठिक छ नि दाई, धेरै पछि पो आउनुभयो त हाम्रो घरतिर है।
अनि के छ राजाको खबर जानु?
हेर्नुहोस् न माने दाई, राजाले त हामीलाई धेरै भएसम्म पत्ता नगरेको। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, दुःख छ कि के पनि थाहा छैन। बरु तपाईँ त उहाँको साथी हो, केही थाहा छ कि भन्ने लागेको थियो।
ए काजी दाइ नमस्कार।
ए माने भाइ पो आइछ भाइ, नमस्ते माने भाइ, के छ खबर? कताबाट हो आज मेरो घरतिर? राजाको खबर खबर केही तिमीले थाहा पायो? म त तिम्रो घर त जाँदै थिएँ, खै राजाको पत्तै छैन, के हो, कहाँ गयो, कसो गर्यो, के गर्यो थाहा पत्तै भएन भाइ। तिमीलाई केही थाहा छ कि भनेर म जान आँटेको थिएँ घरतिर।
खै के भन्नु र काजी दाइ, राजाको बारे त मलाई थाहा छैन।
के थाहा छ माने दाई तपाईँलाई? के भयो राजालाई?
के भन्छ माने भाइले, राजालाई के भयो र?
राजाले अर्कै बिहे गरेर बसेको छ नि दाइ, तर मलाई नभन्नु भनेको थियो, तर मैले भनिदिएँ।
कसरी यस्तो भयो भाइ?
साँच्ची हो र माने दाई?
ल दाइ, मलाई त ढिला छ, म अहिले गएँ।
ल त भाइ, ल ल, अब के भन्ने, ल बुझौँला। जानु, तिमी चिन्ता नगर, राजा घर यही हो, एक दिन राजा फर्केरै घरमा आउँछ।
बिहे गरेर गएपछि कहिले आउँदिन अनि थाहा पाउँछौ नि भन्थ्यो छोरीले। साँच्ची पो त्यस्तै पो गर्न लाग्यो। फोन नगरेको पनि कति भयो कति भयो, सुनसान भयो। जे भए नि खुसी नै होली, काजी खानदानमा परेकी छे। छोरीको खुसी नै मेरो खुसी हो। अब के गर्नु त, अब फोन गरेकी पनि छैन, ढल्को आइरहेको छ, मनमा पिर परिरहेको छ, के गर्ने होला।
काकी के भएर टोलाउनु भयो?
ए माने बाबु पो हुनुहुँदो रहेछ त, हाम्रो राजाको साथी। हेर्नुहोस् न बाबु, छोरीलाई सम्झेर टोलाएर बसेकी। हजुर त हाम्रो ज्वाइँको नजिकको मान्छे हो। के कस्तो छ नि मेरो छोरीलाई, फोन पनि गरेको छैन, कति भइसक्यो, खुसी त होली नि।
ल है के भन्नु र काकी, मेरो आफ्नै साथीको कुरा।
किन के भएर भन्नुहोस् न बाबु, मलाई त चिन्ता पो पर्यो त धेरै। छिटो भन्नु न बाबु, म त आत्तिएँ।
राजाले त अर्कै बिहे गर्यो नि। लौ काकी, म त गएँ, यही खबर लिँदैन आज।
त्यही भएर पो छोरीले फोन नगरेकी रहेछ त। यस्तो दुःखमा पर्दा पनि मलाई एकल फोन अहिलेसम्म नगरेकी। आमाले बढी टेन्सन लिन्छ भनेर होला। म त गइहाल्छु अहिले छोरीको घर।
काजी के भयो, किन टोलाएको?
ए धेरै पछि पो आयो त हौ गुरुङ तिमी त। आऊ यहाँ आएर बस।
अनि के छ काजी?
एकदम ठिक छ, यस्तै छ भने।
अनि राजा खबर के छ त?
खै के ठिक छ भन्नु, के छ भन्नु? राजाले धोका दियो हामीलाई गुरुङ, अर्को बिहा लिएर बिहा गरेर बसेको छ बाहिर, घरमा पनि आउँदैन, के गर्नु भनेर धोका दियो हामीलाई।
अनि कसरी यस्तो भयो त? जानु खै त?
खै गुरुङ जानु त भित्रै घर भित्रै छन्, त्यही गर्दै।
मेरी बुढीलाई ल्याइदिएको कुरा लगायत कति खुसी हुन्थ्यो होला है। समय धेरै भएछ।
हे पापिनीले गइहाली छाडेर, गइहाली छाडेर, बिच बाटोमै अल्पत्र पारेर भनेर चिठी लेख्नु छ। मेरो माया कुल्चेर जानीलाई आँसुले बाटो छेक्नु छ। मेरो माया कुल्चेर जानीलाई आँसुले बाटो छेक्नु छ।
बसन्त,
ओहो राजा, कहिले आयो? बस न।
म त यस्तो बिहे गीत गाउने को रहेछ भने तिमी पो हो? किन यस्तो गीत गाएको?
के गर्नु यहाँ, जिन्दगीले बिराई बनाइहाल्यो। तिम्रो के छ सुनाऊ, कहिले आयो?
मेरो त ठिक छ यार, म त घर जाँदैछु।
ए हो,
हजुर। किन यसरी गीत बिहे परेको गीत गाएको यार, के भयो?
होइन यस्तै हो जिन्दगीको उतार चढाव, कहिले तल कहिले माथि भइरहेको।
के भयो भन न नढाँटेर।
के भन्नु यार, यत्रो वर्ष 4-5 वर्ष विदेशमा दुःख गरेर पैसा कमाएँ, पठाएँ घर, फर्केर आउँदा पैसा रह्यो न पैसाको मान्छे रह्यो। मेरो त बिजोगै भयो, घरको न घाटको भयो।
ओहो, त्यो त ठुलै समस्या हो, कस्तो बर्बाद भयो।
त्यही त।
के नगर, खुट्टा भई जुत्ता कति कति है, हामी छोरा मान्छे हो,
हो हुन त
के गर्नु पर्दैन। यस्तो समस्या तिमीलाई मात्र आएको होइन, यो धेरैको समस्या छ। कसैको बुढी नराम्रो छ, कसैको बुढा नराम्रो छ है। तिनीहरूले यो सबै कुराहरू ठिक हुन्छ। ल पिर नगर, बरु जाउँ नि मेरो घरतिर जाउँ।
होइन, तिमी जाऊ, मेरो साथीहरू आउँदैछ, फेरि फेरि बसौँला नि।
हो
फेरि फेरि बसौँला।
ल मेरो घरतिर आऊ नि त है। ल अहिले छुट्टी है।
बिचरा राजा, परिवारको मायाले हतार हतार त्यो मानेले भएको नभएको कुरा लगाएर घर परिवारै तहस नहस भइसक्यो। अब भन्ने भने म आफै दुखिन्छु, आफै घर गएर सबै कुराहरू बुझ्छु। अब लाग्नु पर्यो, बसेर जिन्दगीले कहाँसम्म पुर्याउँछ बिस्तारै।
काजी, राजाको बारेमा के हो त खबर? माने भन्दा अरू बारे केही खबर पाउन सकेन।
खै गुरुङ, म पनि दोधारमा छु, के गर्नु गर्नु, म पनि एकदम दोधारमा छु भाइ।
छोरी।
आमा एक्कासी कसरी आउनुभयो? केही त थाहा पाउनु भएन राजाको बारेमा। आमा, तपाईँ आज किन यसरी एक्लै चाहिँ आउनुभयो हाम्रो घरमा?
तिमीलाई ठिक त छ छोरी?
ठिक छ आमा, हामी सबै ठिक छौँ। अरू तपाईँलाई कस्तो छ पनि?
जानु, आफ्नो आमालाई कुरो के हो सत्य सत्य बोल।
हो जानु, आमासँग कुरा नलुकाउनु, सत्य कुरा गर्नुपर्छ।
हेर्नुहोस् आमा, राजाले त धोका दियो हामीलाई, अर्को बिहा गरेछ।
यो कुरा त मलाई पनि थाहा थियो। यत्रो हुँदा पनि यो कुरा किन नभनेको मलाई? छोरी, अब चुप लाएर बस्ने होइन, राजालाई मुद्दा हाल्नुपर्छ, मुद्दा। एकल आमाले हुर्काएको छोरी हो तिमी, यो घर तिम्रो पनि अधिकार हुन्छ, त्यसो भन्न पाइँदैन। अघि बढ छोरी, अघि बढ छोरी, म छु तिम्रो लागि। तिम्रो बाउको अत्तोपत्तो छैन, तिमीलाई मैले एक्लै सङ्घर्ष गरेर हुर्काएको छोरी हो, याद राख दिमागमा, बुझ्यौ छोरी? त्यसै छोड्ने होइन।
तपाईँ किन यति धेरै आवेशमा आउनुभएको? यो राजाको खुसीको कुरा हो। राजा मसँग खुसी हुनु भएन त अर्को बिहे गर्नुभयो, के भयो त? अहिलेको जमानामा पनि कसैको दबाबमा बस्ने हो र आमा?
चाहिँदैन त्यो माया बिनाको अधिकार। बरु राजालाई अब मुक्ति दिनुपर्छ।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, यो घर पनि जानुकै हो। भोलि राजा फर्केर यही घरमा आउनुपर्छ। यसको न्याय दिलाउने म पनि जिम्मा छु।
आमा, हजुरले चिन्ता नगर्नुहोस्। नारी नभएको घरमा जानुले कसरी सुन्दर बनाएर सिँगारेर राखेको छ।
आजकलका बुहारीहरूले आफ्नो घर व्यवहार छोडेर आफ्नो श्रीमानलाई धोका दिएर कोही सहर पसेका छन्, कोही कता बिग्रेर हिँडेका छन्। मेरो छोरीले त मलाईसम्म बिर्सेर आफ्नो घर व्यवहार सम्हालेर बसेकी छ नि। उसको बाउ कहाँ हो कहाँ हो थाहा छैन। मैले एक्लो महिलाले हुर्काएर बेदान गरेर दिएको। मेरो छोरी त मलाईसम्म बिर्सेर बसेकी छ, मलाईसम्म एकल फोन गरेको छैन अहिलेसम्म। अहिले भर्खर मैले थाहा पाएको यो कुरा।
राजा बुद्धि लगा माने बुद्धि लगा भात।
ओ राजा आयो।
बधाई छ राजा।
बधाई छ राजा।
बधाई छ राजा भाइ।
बधाई छ राजा। ज्वाइँ पनि के भन्नु, फेरि हिजोकै तालमा आउनुभयो।
के गल्ती थियो तिमीहरूसँग? जीवन साथी तपाईँको जिन्दगीमा कति खुसी भइरहेको थियो, तर यसको बदलामा तपाईँले धोका दिनुभयो। जाउँ आमा, उहाँको खुसीको लागि म यो घर छोड्दैछु।
ल राजा, म पनि घर जाँदैछु, अब तै बस, म पनि हिँडेँ।
ल राजा लाग्यो है हामी।
जानु एकछिन पर्ख। जानु, जानुभन्दा अगाडि मेरो कुरा सुने जाऊ।
अझै के सुन्नु बाँकी छ र?
तैँले अर्को बिहा गरेर के साबित गर्न खोज्दैछस्?
कसले भन्यो यो?
मामीले भनेको, मामीले भनेको
तपाईँको साथी मानेले
मानेले एउटा व्यक्तिको घर बिगार्न तेस्रो व्यक्तिको ठुलो चलखेल हुँदो रहेछ होइन? हेर्नुहोस्, म जागिरीमा हाजिर भइसकेपछि मेरो इमान्दारिता देखेर प्रमोसन भयो। त्यसपछि मेरो आउट कन्ट्रीमा तालिम पऱ्यो। म तालिममा जाँदै गर्दा रेलमा मेरो मोबाइल हरायो। मोबाइल हराएपछि मैले मोबाइल किन्न सकेन। किन भन्दा मैले जब पहिला दाइलाई दुःख मलाई गरेको दुःख देखेको थिएँ। अब केही पैसा मोबाइल किन्ने पैसा बचाएर घरमा लगेर दाइलाई पनि सुखमा राख्छु, मेरो श्रीमतीलाई सुखमा राख्छु भन्ने सोचले मैले मोबाइल नकिनिकन तालिम सकिएर अहिले यहाँ आउँदैछु घरमा। यति सुनिसकेपछि पनि जान मन छ भने जाऊ जाउँ, अर्काको कुरा सुनेर आफ्नो घर बिगार्छौ भने बिगाएर दाइ तपाईँ जाने भयो भने जानुहोस्।
भनेपछि दाइ मानेले हामीलाई धोका दियो?
सत्य हो त?
अब त्यसलाई छोड्नु हुँदैन।
ल लखेट्नुपर्छ भाइ, सही रहेछ यो, गलत रहेछ यो, ल लखेट्नुपर्छ।
मैले साथी पो सम्झेको थिएँ, साथीको नाममा कलङ्क रहेछ बुङ्गा। अब राजाले कहाँ छोड्छ त्यसलाई? ल
अहिले त भागेर छ नि माने, त्यो कहाँ जान्छ र? जहाँबाट यहाँ आउँछ अहिले यहाँ आउँछ, ढाड साथ सेकाउँछु म। काजी हुँ, काजी हुँ, म यहाँको काजी हुँ, त्यसलाई म छोड्दिनँ।
म पनि गुरुङ हो गुरुङ। त्यो मानेको त म ढाँड फिलिक्कै भाजिदिन्छु। कहाँ छोड्छु त्यतिकै? घर बिगार्नु त माने पर्छ त।
हेर नानी, तिम्रो घर बिना बिगार्ने त्यही माने रहेछ, त्यसलाई छोड्नै हुँदैन नानी। मैले पनि बल्लै थाहा पाएर आएको।
यो पनि जानु हो जानु, त्यसलाई कहाँ त्यतिकै छोड्छ र?
राजा हो, त्यसको त ढाड बजाउनु पर्छ।
जाउँ, अझै खोज्नुपर्छ त्यसलाई, त्यतै गएको होला।
जाउँ, कहाँ जान्छ त?
त्यो भागेर कहाँ जान्छ र?
त्यसलाई पड्काउनु पर्छ आज।
खोजेर ल्याउनु पर्छ त्यसलाई।